आदरणीय साथीहरू, म अहिले पकुवामा छु। यो जो पनि हामीले ह्याङ्गिङ देख्नु, यो टुचन देख्नु भएको छ साथीहरू। अहिले बेलुकाको समय छ। म पकुवा खोलामा छु। यो पकुवा खोलामा यो हाम्रो पकुवा टूको अभियानमा अहिले म नेतृत्व गरिरहेको छु साथीहरू। यो काम म अहिले बिहानदेखि श्रमदातालाई काम गराएर म मेलोबाट फर्किँदै गरेको अवस्था साथीहरू। अहिले म यो तपाईँलाई यो टुचन चाहिँ म तपाईँलाई देखाउँदैछु। यो कोकाहा खानेपानी अभियानको यो हाम्रो टुचन हो। यो हामीले 42 किलोमिटर टाढाबाट चाहिँ हामीले 97 दिनमा लिएर आएको यो टुचन चाहिँ पकुवा खोलामाथि लगाएको छौँ साथीहरू। ल हेर्नुहोस्, यो सदाबहार पानी आइराख्ने, हिउँ बर्खामा पानीलाई हामी ल्याइराख्ने यति लामो धरान 20 पारिपट्टि साथीहरू। यो हामीले 97 दिनमा यही खोलामा यहीँनिर हामीले यो पानी झारेर चाहिँ हामीले सेलिब्रेट गरेका थियौँ, हामीले खुसियाली मनाएको थियौँ। यहाँ मेयर साहबको आँसुहरू धेरै बगे त्यो दिन। यो हाम्रो अभियान सक्सेस भएर आँसु झरेको कारणले साथीहरू, त्यस अभियानमा मैले पनि एउटा फ्रन्ट लाइनमा काम गर्ने मौका पाएँ। त्यो अभियान सम्झेर मलाई अहिले पनि आफूलाई म घरिघरि भावुक आफै हुन्छु, किनभने त्यत्रो अहोरात भिर पखारा नभनी हामीले सम्पूर्ण श्रमदाता ज्यूहरूसँग हामीले खटेर यो पानी ल्याउँदा पनि हामीलाई धेरै साथीहरूले अवरोध, विरोध मात्र होइन, अवरोध पनि खडा गरे साथीहरूले, होइन, अवरोध बाधा अडचन पनि दिए, तर पनि त्यो बाधा अडचनलाई पार गर्दै हामीले यो पानी ल्याइपुर्यायौँ साथीहरू।